बनाएर विनाशकारी भूकम्प गएको हिजो एक वर्ष पुरा, दिवंगत भएकाहरूको सम्झना गरियो। भूकम्प गएको वर्ष दिन बित्दा पनि पुनर्निर्माणको काममा प्रगति देखिएन, अझै पनि सरकारी राहत पाउन नसकेको पीडितहरूको गुनासो। भूकम्प पीडितका लागि नयाँ बन्ने घरको जग हालेर राष्ट्रपति र प्रधानमन्त्रीबाट पुनर्निर्माण अभियान सुरु। पुनर्निर्माण अघि नबढ्नुमा अघिल्लो सरकार दोषी रहेको प्रधानमन्त्रीको प्रतिक्रिया, अहिलेको सरकारको लाचारीका कारण प्रभावितले राहत नपाएको नेता भट्टराईको भनाई। र साझा यातायातका अध्यक्ष दीक्षितलाई थप 10 दिन थुनामा राख्न अख्तियारलाई विशेष अदालतको अनुमति। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। नेपालमा विनाशकारी भूकम्प गएको हिजो एक वर्ष पुगेको छ। एक वर्ष अघि हिजोकै दिन अर्थात् वैशाख 12 गते शनिबार दिउँसो 11 बजेर 56 मिनट जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्प र त्यसपछिका पराकम्पबाट 8,969 जनाको ज्यान गएको थियो भने 22,311 जना घाइते भएका थिए। भूकम्पले करिब 8 लाख घर भत्काएको सरकारी तथ्याङ्क छ। 12 गतेको भूकम्पपछि 13 र 29 गते गएका ठूला पराकम्पले पनि जनधनको क्षति गरेको थियो। भूकम्पले सिन्धुपाल्चोक, दोलखा, गोर्खा, काठमाडौँ, काभ्रे, नुवाकोट, धादिङ, भक्तपुर लगायत 14 जिल्लामा जनधनको बढी क्षति पुर्याएको थियो। भूकम्प गएसँगै उद्धार र राहतका लागि सरकारले 14वटा जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। राष्ट्रिय योजना आयोगले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि करिब 664 अर्ब रकम लाग्ने प्रारम्भिक प्रतिवेदन तयार पारेको थियो। त्यस्तै भत्किएका संरचनालाई 5 वर्षभित्र पहिलेकै अवस्थामा फर्काउन सकिने सरकारले बताएको थियो। सरकारले गरेको दाता सम्मेलन मार्फत पुनर्निर्माणका लागि 4 खर्ब 40 अर्ब रुपैयाँ विदेशी सहायताको प्रतिबद्धता पाए पनि पुनर्निर्माण कार्य अझै अघि बढ्न सकेको छैन। सरकारले ढिलो गरी गठन गरेको पुनर्निर्माण प्राधिकरणले विभिन्न बहाना गर्दै अझै काम सुरु गर्न सकेको छैन। भूकम्पका कारण घरबार विहीन भई अस्थायी बास बनाएर बसेका पीडितहरू यस वर्षको हिउँदमा पनि घर नबन्ने भएपछि चिन्तित बनेका छन्। यसैबीच गत वर्ष विनाशकारी भूकम्पमा परी दिवंगत भएकाहरूको सम्झना गर्दै श्रद्धाञ्जली प्रकट गरिएको छ। हिजो काठमाडौँको सुन्धारा स्थित धरहराको भग्नावशेषमा श्रद्धाञ्जली कार्यक्रम गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, कूटनीतिक नियोगका प्रमुखहरू, सरकारी उच्च अधिकारीहरू र सर्वसाधारणले श्रद्धाञ्जली प्रकट गरेका थिए। भूकम्पमा परी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हिजो काठमाडौँको माइतीघर मण्डला र बसन्तपुरमा दीप प्रज्वलन गरियो। माइतीघर मण्डलामा सरकारले कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा प्रधानमन्त्री सहित मन्त्रीगण, सुरक्षा निकायका प्रमुखहरू लगायत उच्च पदस्थ अधिकारीहरू सहभागी भए। त्यस्तै बसन्तपुरमा धरहरा र मन्दिरको प्रतीक बनाई दीप प्रज्वलन गरियो। हनुमान ढोका दरबार संरक्षण क्षेत्र कार्यक्रम अन्तर्गत विभिन्न सङ्घ संस्थाले दीप प्रज्वलन गरेका हुन्। दीप प्रज्वलनमा कलाकार सहित स्थानीय बासिन्दा सहभागी थिए। भूकम्पका कारण सिन्धुपाल्चोकमा झण्डै 4000 मानिसले ज्यान गुमाए। 90% बढी घरहरू ध्वस्त भए। एक वर्ष अघिको भूकम्पका कारण बास र गाँस गुमाएका सिन्धुपाल्चोकका भूकम्प पीडितले एक वर्षसम्म पनि पुनर्निर्माण र पुनर्स्थापनाको अनुभूति गर्न पाएनन्। सरकारी तथा गैर सरकारी निकाय कहीँ कतैबाट दिगो सहयोग पनि आउन सकेन। सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।
दुई नगरपालिका र 68 गाविस रहेको सिन्धुपाल्चोक जिल्लामा 86 अर्बभन्दा बढी रकम भूकम्पपछि सरकारी तथा गैर सरकारी निकायबाट खर्च भए पनि वास्तविक पीडितहरू भने समस्यामै छन्।
आफ्नो बुढो भेलामा कसै हाल्ने, कसले गर्छ?
भूकम्पपछिका दिनहरू आशै आश र आशले निम्ताएको निराशामा बिताउन बाध्य छन् सिन्धुपाल्चोकका भूकम्प पीडितहरू।
जाडोमा जाडो छ, गर्मीमा गर्मी छ, बस्नु सकेन हामीलाई। के गरेर बस्नु भन्नुहोस् त? भन्यो भने रुनु पनि लाग्छ, हो कि होइन? अब तपाईँहरू नै जानुहोस्, के गरेर आउनुभयो तपाईँहरू? हामीले धनै मरेको थियौँ, त्यही कुन भगवान्ले बचायो हामीलाई।
त्यही भएर अलिकति बचिरहेको छ। त्यही पनि राम्रोसँग खानु पाउनु छैन, बस्नु राम्रो छैन, बस्ने ठाउँ राम्रो छैन, खाने ठाउँ राम्रो छैन, के गरेर बस्ने, बिजोकै छ बाबु।
यी भूकम्प पीडित महिलाले भने जस्तै सिन्धुपाल्चोकका भूकम्प पीडित अझै समस्यामा छन्। एक वर्ष अघिको विनाशकारी भूकम्पका कारण सिन्धुपाल्चोक जिल्लामा 87,000 परिवार बेवारिसी बने। 3570ले भूकम्पकै कारण ज्यान गुमाउनु पर्यो। हजारौं घाइते भए। भूकम्पले सबैभन्दा बढी ध्वस्त बनेको सिन्धुपाल्चोकको पुनर्निर्माणका लागि 59वटा गैर सरकारी निकाय हाल सिन्धुपाल्चोकमा काम गरिरहेका छन्। सरकारले पनि सिन्धुपाल्चोक जिल्लालाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। तर भूकम्प पीडितहरूले भने सामान्य राहत पनि पाउन सकेका छैनन्।
लड्यो, सबै थोक हाम्रो भत्ताभुङ्ग भइरहेछ। वस्तुभाउ पनि हाम्रो ब्याउने गाई थियो, दुध पनि दिँदै थियो, त्यो गाई मर्यो। अब घर बनाइदिन्छु, कटेर बनाइदिन्छु, टोयलेट बनाइदिन्छु भनेर यहाँ धेरै टोलीहरू आउनुभयो। उहाँहरूले उयो भन्नु मात्रै भयो, गर्नु भएन। हामीलाई त धेरै गाह्रो भइरहेछ। उही अर्काको आश गरेर बस्नु मात्रै हो, भरे भरे केही पनि नहोला जस्तो भयो।
कहिले गर्मी छाला त कहिले जाडोबाट बाँच्नै मुस्किल भएको सिन्धुपाल्चोकका भूकम्प पीडितहरू आगामी वर्षा कसरी झेल्ने भन्ने चिन्तामा छन्।
खापना बसिरहेका छौँ, अर्थ गर्ने केही छैन, आशा छैन। पैसा दिन्छु भन्छन् सरकार, त्यसै आइरहेछन् गइरहेछन्, टोली आउन खाँचो छैन, बनाउन सके नि छैन है बाबु।
भूकम्प पीडितलाई आफन्त गुमाएको चिन्ता त छँदैछ, एक वर्षसम्म पनि उनीहरूको फोटो बेचेर भित्रिएको करोडौं रकमको कुनै लेखाजोखा हुन सकेको छैन।
कुराहरू अपेक्षा गरेको चिजहरू उहाँहरूले चाहिँ जो बाहिर जति हल्ला गर्नुभएको छ, जति चाहिँ सिन्धुपाल्चोकमा हामीले गरेका छौँ भनेका छन्, त्यो माफिक हामीले प्राप्त गरेका छैनौँ। म अर्को कुरो त मलाई बताउँ, अहिले चाहिँ सिन्धुपाल्चोकको खास गरी राजनीतिक दलहरू, यहाँका चाहिँ समाजसेवीहरू हामी बसेर गम्भीरतापूर्वक यसको बारेमा चाहिँ बहस पनि अब सुरु भइसकेको छ कि सिन्धुपाल्चोकको नाउँमा, सिन्धुपाल्चोकको भूकम्प पीडितको नाउँमा अहिले पत्रपत्रिकाले सार्वजनिक गरेको छ, स्थानीय पत्रपत्रिकाले करिब करिब 45 अरब रुपियाँ सिन्धुपाल्चोकको चाहिँ पुनर्निर्माणमा, सिन्धुपाल्चोकको चाहिँ राहत र उद्धारमा चाहिँ खर्च गर्यो भन्ने कुराहरू आएको छ। तर अहिले पनि मान्छेहरू एउटा चाहिँ सामान्य राहतको चाहिँ एउटा प्याकेजबाट चाहिँ त्यो प्राप्त नभएको अवस्था छ। पुनर्निर्माणको त एउटा चाहिँ आफ्नो ठाउँमा कुरा छ। यस कारणले यत्रो अरबौँ रुपियाँ सिन्धुपाल्चोकको चाहिँ जनताको नाउँमा, सिन्धुपाल्चोकको चाहिँ पीडित, भूकम्प पीडित मानिसहरूको नाउँमा आएको छ र त्यो चाहिँ कहाँ गयो?
हुन पनि नियमनकारी निकायले तदारुकताका साथ काम नगर्दा यी भूकम्प पीडितहरूका नाममा भित्रिएको 45 अर्बभन्दा बढी रकमको लेखाजोखा गर्नुपर्ने बेला भएको छ। भूकम्प पीडितका समस्या भन्दा पनि आफ्ना आवश्यकताका आधारमा गैर सरकारी संस्था चल्दा दात्री निकायको प्रतिबद्धता अनुसार काम हुन सकेको छैन। एउटै खाले कार्यक्रम लिएर जिल्ला भित्रिएका गैर सरकारी संस्थालाई एकद्वार प्रणालीमा लैजाने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी गोकर्ण मणि दुवाडीले जानकारी दिनुभयो।
आगामी दिनमा सङ्घ संस्थाहरूले कार्यक्रमहरू सञ्चालन गर्दा कम्तीमा लोकल अथोरिटी, स्थानीय प्रशासनसँग प्रभावकारी समन्वय गरेर जानुभयो भने यस्ता समस्या आउँदैन भन्ने हाम्रो बुझाइ।
यता पुनर्निर्माण प्राधिकरणले पनि सिन्धुपाल्चोकको सदरमुकामबाट एक वर्षपछि भूकम्प गएकै दिनबाट काम थालेको छ।
सबभन्दा पहिले हाम्रो उद्देश्य के भने पीडित जनताहरूलाई सरकारले दिनुपर्ने जुन चाहिँ अनुदान छ त्यसको चाहिँ 50,000 रुपियाँ हामी तुरुन्तै एग्रिमेन्ट गरेर दिने पक्षमा छौँ। अब त्यो चाँडै नै हुन्छ।
एक वर्षभरि सरकारले कानमा तेल हालेर बस्दा भूकम्प पीडितहरूलाई पीडामाथि पीडा थपिएको मात्र छैन, उनीहरूलाई परनिर्भरतातर्फ समेत उन्मुख बनाएको देखिन्छ। सरकारी नाराको व्यवहारिक कार्यान्वयन कहिले होला त? घर तथा टहरा बनाउने नाममा भित्रेको अर्बौं बजेट समेत यति बेलासम्म सार्वजनिक गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, सिन्धुपाल्चोक।
भूकम्पका कारण मानवीय र भौतिक क्षति पुर्याएकाहरूलाई मात्र होइन, यसका कम्पन महसुस गरेकाहरूलाई पनि एक वर्ष अघिको हिजोको दिन बिर्सन गाह्रो छ। भूकम्पको कहाली लाग्दो अवस्था भोगेकाहरूलाई त झन् यस दिनले थप पीडा महसुस गराएको छ। रामहरि नेउपानेको रिपोर्ट।
अब खानेकुरा त मलाई चाहिँ वास्ता भएन, मलाई चाहिँ मेन चाहिँ मेरो पानी प्यास लागेर एकदमै चाहिँ प्राण जान लागेको थियो। अनि एकदम पानी पानी भनेर बचाउ बचाउ पानी दिनुहोस् भनेर कराइरहेको थिएँ म। कहिले नि आएन हेल्प गर्न। पछि एक दुई दिनमा कि लगभग भोलि कि पर्सितिर पानी पऱ्यो नि, त्यो पानी पर्दाखेरि त म अब सकिनँ, मैले के गरेँ अनि त्यो लुगा भिज्थ्यो, त्यो पानी पऱ्यो लुगा भिज्दाखेरि त्यो लुगा चुसेर बस्थेँ। अनि त्यहाँ फुटेको ढुङ्गाहरू थियो कि मेरो नजिकै, त्यो फुटेको ढुङ्गामा अलिअलि पानी हुन्थ्यो, त्यो ढुङ्गाहरू चाटेर बस्थेँ कि म चाहिँ।
उनी हुन् विनाशकारी भूकम्प र त्यसपछिको पहिरोमा फँसेका नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 11 त्रिशुली बजारका 40 वर्षका शिव श्रेष्ठ।
त्रिशुलीबाट घुम्न 9 वर्षका छोरा आवर्तन र अन्य 16 जना साथीसहित रसुवाको हाकु पुगेका शिव श्रेष्ठलाई भूकम्पको कम्पनले मैलुङका पहाडहरू खसेर पुर्दै उतार्दै जीवनको एक सङ्घर्ष सिकाइदियो। भूकम्पको कम्पनले पहाड खसेपछि पुरिएका उनी त्यसपछिका बारम्बारको कम्पनले उतार्दै शरीरका अङ्ग दुवै हात र दुवै खुट्टा भाँचिएको अवस्थामा 5 दिनसम्म उद्धारको प्रतीक्षामा रहे। पहाड बगेर भौगोलिक संरचना नै खलबलिएपछि उनीहरू पुरिएको स्थानसम्म परिवार खोज्न जान सक्ने अवस्था थिएन। पहिरोमा पुरिएर पुनर्जीवन पाएका शिव श्रेष्ठको वैशाख 12 गते भूकम्प गएको 5औं दिन अर्थात् 98 घण्टापछि वैशाख 16 गते बुधबार उद्धार हुँदा शरीरका घाउहरूमा किरा परिसकेका थिए।
यहाँनिर टाउको फुटेको थियो, अनि रगत आइरहेको थियो, औँला भाँचेको थियो, दाहिने देब्रे दुवै औँला भाँचेको थियो, घोडा भाँचेको थियो, अनि यहाँ अलिकति फुटेर हड्डी फुटाएको थिएँ, अनि रगत आइरहेको थियो। त्यतिकै म त त्यही नर्मस भएर त्यति बसिरहेको थिएँ।
त्यति बेलासम्म घाउले स्वाद पर्खाने उपचार पनि पाएको थिएन?
थिएन, कहाँ हुनु तपाईँको पानी परेपछि झन् मेरो घाउमा किरा परिसकेको थियो,
किरा नै परिसकेको,
एकदमै किरा परिसकेको थियो। यहाँ र यो औँला त एकदम किरा परिसकेको तपाईँको। कमसेकम यहाँ हस्पिटलमा राखेर त डाक्टर साहबहरूलाई पनि 40-50 झन् किरा निकालेको थियो, एकदमै किरा परिसकेको।
विनाशकारी भूकम्पका कारण 40 वर्षीय युवा शिव श्रेष्ठको चोट लागेको हात र खुट्टा अहिले क्रमशः सुधार हुँदै आएको छ। दुवै हात र एक खुट्टा राम्रो भइसकेको छ। बैशाखीको सहारामा उनी पछिल्लो 20 वर्षदेखि अपनाउँदै आएको पेसा त्रिशुली बजारमा फोटो स्टुडियो सञ्चालन गर्दै आएका छन्। शारीरिक रूपमा उनी अब पहिलेको जस्तो देखिन खोजे पनि वैशाख 12 को घटनाले मन दुखाइरहन्छ। आफ्नै काखमा रहेको 9 वर्षका छोरा आवर्तनको 2 घण्टाको तडपाइपूर्ण मृत्युको स्मरणले उनको मन अहिले पनि भक्कानिन्छ।
भुइँचालो जाँदाखेरि पहिलो खिच्दाखेरि हामी काखमा थिएँ, लिएर समाज गरेको मैले। पछि त्यही भुइँचालोले चाहिँ मलाई त्यहाँ खसालिदियो कि, त्यही पछि भुइँचालोले मलाई तल खसालिदियो कि, त्यो खसालेपछि हामी छुट्यायो कि। पहिला मेरो काखमै थियो, भुइँचालोले खसालेर छुट्याएपछि अलिकति तल खसाइदियो कि ऊ चाहिँ।
त्यसपछि बाबुको
त्यसपछि ऊ बोल्दै बोलेन। ए त्यही 1-2 घन्टा बोलिरहेको थियो, पछि बोलेन। त्यो नबोलेपछि मलाई डर पनि लाग्यो, अनि ऊ नबोलेपछि मलाई एकदम नर्भस भयो कि सायद छैन होला जस्तो लाग्यो कि मलाई। अब नबोले बोलाउँछु बोल्दै बोलेपछि त 2-4 घन्टा बोले मान्छे पछि नबोलेपछि त 100% शङ्का भयो मलाई। अब चाहिँ डर लागेको छ नि, डर लाग्यो कि मलाई। त्यतिकै म त्यति पाला पाला भयो, त्यतिकै बस्दा पनि अँध्यारो भइहाल्यो।
वैशाख 12 को विनाशकारी भूकम्पले शिव श्रेष्ठ जीवित शहीदका रूपमा पुनर्जीवन पाए पनि सँगै घुमाउन लगेको छोरासहित 9 जना गुमाउँदाको स्मरण उनको मनमा अझै ताजा छ। शिव जस्तै आफ्नो परिवारका सदस्य गुमाएकाहरूलाई वैशाख 12 गतेको कालो दिनले मन दुखाउने गरेको छ। 2.5 वर्षको छोरा आर्जन र 31 वर्षीय पत्नी एलिसालाई गुमाएका नुवाकोट विदुर नगरपालिका वडा नम्बर 4 बट्टारका रामकृष्ण राज भण्डारीको पीडा पनि उस्तै छ। काठमाडौँको शोभा भगवत स्थित बहिनीको घरमा पुराणको अघिल्लो पूर्वाङ्गका दिन वैशाख 12 को विनाशकारी भूकम्पका कारण 17 जनाको एकै चिहान हुँदा रामकृष्ण राज भण्डारीले छोरा र श्रीमती सहित एका घरका 16 जना गुमाउनु पर्यो।
त्यो वैशाख 12 गते चाहिँ मेरो बहिनीको घरमा कार्यक्रम थियो। त्यो कार्यक्रममा मेरो परिवार लगायत बहिनीको आफ्नो नातागोताहरू चाहिँ त्यो कार्यक्रममा जम्मा हुँदाखेरि घटना पुगेको घटनामा परी मेरो श्रीमती, मेरो कान्छो छोरा र मेरो भाइको श्रीमती पनि त्यो दुःखद घटनामा चाहिँ आफ्नो चाहिँ शरीर त्याग्नु पुग्यो हैन। त्यसले चाहिँ हामीलाई एकदम दुःखद पीडा दिएको चाहिँ म।
विनाशकारी भूकम्प गएको एक वर्ष पुरा भए पनि सरकारले अहिलेसम्म पुनर्निर्माणको प्रक्रिया अपेक्षा अनुसार अघि बढाउन सकेको पाइँदैन। भूकम्पले क्षति पुगेका भौतिक संरचनालाई सुरक्षित र व्यवस्थित रूपमा पुनर्निर्माण गर्नुपर्ने दायित्व राज्यको भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने, भूकम्पको कहाली लाग्दो पीडा सहेर जीवनमा नयाँ रूपमा बाँच्न कोसिस गरिरहेकाहरूको माग रहेको छ।
यो दुःखद घटनालाई चाहिँ एउटा चिरस्थायी रूपमा सम्झेर त्यसबाट केही प्रेरणा लिएर अब पछिको लागि, अब भावी पिँढीको लागि सुरक्षित रूपमा, व्यवस्थित रूपमा बसोबास गर्ने, सुरक्षित रूपमा चाहिँ घरहरू निर्माण गर्ने, त्यस्तो किसिममा चाहिँ हामी अगाडि लाग्नुपर्छ र राज्यको दायित्व पनि त्यही नै हो।
भूकम्पले क्षति बिहोरेका भौतिक संरचनाहरूलाई नवनिर्माण र पुनर्निर्माण गरी विनाशलाई विकासका रूपमा बदल्न नेपालीको अबको गन्तव्य बनाउनु पर्दछ। वैशाख 12 गतेलाई कालो दिनका रूपमा मनाएर निराशा भन्दा पनि नवनिर्माणको अवसरका रूपमा बदल्न क्षति पुगेका भौतिक संरचनाहरूको पुनर्निर्माणको समयमै काम पूरा गर्न अर्थपूर्ण रहनेछ। यस्तै मानवीय क्षति बेहोरेका व्यक्तिको परिवारका लागि उनीहरूको चाहना अनुसार स्मृति पार्क, सार्वजनिक उद्यान लगायतका निर्माण गरी घटनालाई भुल्न सक्ने र सामूहिकताको महसुस गराउने कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
करिब 9000 सर्वसाधारणको ज्यान लिने गरी गएको विनाशकारी भूकम्पको एक वर्षपछि मात्र पुनर्निर्माण अभियानको काम सुरु भएको छ। गत माघ 2 गते पुनर्निर्माणको औपचारिक सुरु भए पनि आइतबारबाट मात्र पुनर्निर्माणले गति लिएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको एक वर्षपछि सरकारले पुनर्निर्माणको काम अघि बढाएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले गोर्खा बारपाक वडा नम्बर 4 का गोपाल विकको घर र प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोक चौताराका सर्वे तामाङ र सरिता तामाङको घरमा जग राखेर पुनर्निर्माण अभियानको औपचारिक सुरुवात गर्नुभएको हो।
घरको शिलान्यास गरेको छु। त्यो शिलान्यास गरेर छोडिदिने होइन, त्यसको लगातार काम हुनुपर्छ। अब 8 लाख घर भत्किनु कुनै सामान्य कुरा होइन। हामी नेपालीहरू भूकम्पीय क्षेत्रमा छौँ र हामीमाथि यस्तो जहिलेसुकै पनि आउन सक्छ। तयारी थिएन। 5 लाख त ध्वस्तै भयो।
सरकारले गत माघ 2 गते नै काठमाडौँबाट ऐतिहासिक धरोहर पुनर्निर्माणको औपचारिक सुरुवात गरे पनि आइतबारबाट भत्किएका सर्वसाधारणका घरको समेत पुनर्निर्माण सुरु गरिएको हो। भूकम्प गएको एक वर्षको अवधिमा लाखौं भूकम्प पीडित पीडामै छन्। सरकारले अहिलेसम्म व्यवस्थित घाँस र बाँसको व्यवस्था गर्न सकेको छैन।
घरमा शीत चुहिहाल्छ, 10,000 दिए नि 15,000 दिए नि, हामीलाई के गर्नु, हामीलाई घरै भएदेखि हुन्थ्यो। अब घरको गाह्रो छैन, जस्ताको टहरो, त्यसमा कसरी बस्नु त, खै के गरी बस्नु, त्यतिले पुग्दैन।
अब यो घर बनिँदैन, हामी यस्तो टहरामा बस्नु परिरहेछ, शीत चुहिहाल्छ, जाडो जाडै छ हामीलाई। दुई तिनवटा लुगा खाप्दाखेरि पनि भएको छैन, के गर्ने त अब? अब घर के घर बनाइदिनु सक्नुहुन्छ त?
अब सरकारले हामीलाई त्यति साह्रो अब हेरेको छ भन्ने भन्छन् कोही कोही संस्थाहरूले, कोही कोही ठाउँको मान्छेले। हामीलाई संस्थाहरूले ल्याए पनि तल हाम्रो रोडदेखि माथि भिरको फेदमा छ हाम्रो घर, रोडमा आउने टाउकीहरूले खान्छन् कि के गर्छन् हामीलाई थाहा पनि दिँदैन।
एक वर्ष अघि वैशाख 12 गते शनिबार बिहान 11:56 जाँदा गएको भूकम्प र त्यसपछिका पराकम्पबाट 8792 जनाको ज्यान गएको थियो। त्यस्तै 22,311 जना सर्वसाधारण घाइते भएका थिए। भूकम्पले करिब 8 लाख घर भत्काएको सरकारी तथ्याङ्क छ। भूकम्पपछि सरकारले 14 जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर पुनर्निर्माणलाई तीव्रता दिने घोषणा गरे पनि घोषणा गरे अनुरूप विनियोजित रकम भने 2.69% मात्र खर्च भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, भूकम्प पछिको वर्ष दिन कसरी बित्यो? हेरौँ सिन्धुपाल्चोक, नुवाकोट, काठमाडौँ र नुवाकोटका भूकम्प प्रभावितको प्रतिक्रिया उनीहरूकै शैलीमा।
भूकम्प गएको अवस्थामा र जनतालाई यो जाडो गर्मी, अब जाडो र बर्खा कटाएर अब अहिले चाहिँ गर्मीको चाहिँ समय छ र एउटा चाहिँ छाप्रोमा चाहिँ जनता बसिरहेका छन्। हावाहुरीले चाहिँ एकदम तनाव र हुरीले चाहिँ त्यो टहरा पनि उडाइरहेको अवस्था छ।
यो आउने अवस्था बर्खाको पनि अब त्यही नै हिसाबले चाहिँ काट्ने स्थिति भयो। हाम्रो पकाएका खानाहरू कोही स्यालले लाने, कोही कुकुरले लाने, ढोका छैन, केही छैन, एउटा तिरपालको भित्र चाहिँ बसेर हामीले चाहिँ यस्तो चाहिँ कष्टमय जीवन चाहिँ बिताइराखेका छ।
बस्यो, पढ्यो, लेख्यो, त्यतिकै बित्यो।
गत वैशाख 2072 सालको वैशाख 12 गते गएको भूकम्पले गर्दा मलाई लाग्छ अहिलेसम्म पनि त्यो आलो घाउ विषो भएको छैन।
मलाई त एकदम गाह्रो लागिरहेको छ, यो राम्रो चाहिँ होइन, यो यस्तो चाहिँ गइरहनु हुँदैन। मान्छेले डर मात्रै भयो क्या, धेरै धेरै डर मात्रै भयो नि।
एकदम अविस्मरणीय भन्नु पऱ्यो यसलाई होइन। यो चाहिँ अब अहिलेसम्म अब हामीलाई थाहा थिएन यस्तो भूकम्प गएको। अब यसपालि गएको 72 साल भनौँ न, त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ एकदम अविस्मरणीय लाग्छ।
एक वर्ष, आजको एक वर्ष भयो होइन, अझै पनि जनताहरू पालमुनि छन्।
यसले के देखाउँछ भनेदेखि राज्यले जस्तो पुनर्निर्माणको कार्यक्रम ल्याउने भनेर भन्दा भन्दै एक वर्ष बितिसक्यो। खासै पुनर्निर्माणमा राज्य त्यति धेरै अग्रसर भएको जस्तो देखिन्न।
त्यसको राय पनि हामीले पाइएको छैन। भुइँचरो दिवस मनाउनलाई यो जस्तो राहत पाउनु पर्यो नि, जता भए पनि, तर पाइएको छैन।
हेरचाह नै भएको छैन।
यहाँ यसो रेखदेख गर्न पनि आउनु भएको छैन। कति घरमा के भयो त्यो पनि कसैलाई थाहा छैन। अहिले क्षति चाहिँ ज्यादा हाम्रै पर्यो।
कस्तो लाग्नु र हजुर, अब नयाँ घर बनायौँ लु बना भनेर फोटोसम्म खिचेको, अहिलेसम्म राज्य दिएको छैन हामीलाई।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि पुनर्निर्माण अघि नबढ्नुमा अघिल्लो सरकार दोषी रहेको प्रधानमन्त्रीको प्रतिक्रिया। अहिलेको सरकारको लाचारीका कारण प्रभावितले राहत नपाएको नेता भट्टराईको भनाई। साझा यातायातका अध्यक्ष दीक्षितलाई थप 10 दिन थुनामा राख्न अख्तियारलाई विशेष अदालतको अनुमति। र राष्ट्र बैंकबाट आगामी आर्थिक वर्षको बजेटबारे सरकारवाला निकायसँग छलफल सुरु, समावेश गर्नुपर्ने विषयबारे मन्थन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प गएको एक वर्षसम्म पनि पुनर्निर्माण सुरु हुन नसक्नुमा दात्री निकायसँग अघिल्लो सरकारले गरेको सम्झौता बाधक रहेको बताउनु भएको छ। सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा स्थानीय सर्वे लामाको घर निर्माणको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले तत्कालीन सरकारले दात्री निकायसँग गरेको सम्झौता बाधक बन्दा पुनर्निर्माणमा ढिलाइ भएको बताउनु भएको हो। उहाँले कुन सम्झौता बाधक हो भन्ने बारे भने खुलाउनु भएन। प्रधानमन्त्रीले देशको समृद्धिका लागि सबैको सहयोग आवश्यक रहेको भन्दै भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माण गरी देशलाई समृद्धितर्फ लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीसँगै शिलान्यास कार्यक्रममा सहभागी भू संरक्षण तथा वन मन्त्री अग्निप्रसाद सापकोटाले पुनर्निर्माणले तीव्रता पाउने बताउनुभयो। कार्यक्रममा सांसद अमृत कुमार बोहरा र प्रमुख जिल्ला अधिकारी गोकर्ण मणि दवाडीले भूकम्पपछि सिन्धुपाल्चोकको अवस्थाबारे जानकारी गराएका थिए। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति अभियानका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकार लाचार भएका कारण भूकम्प गएको एक वर्षसम्म पुनर्निर्माणले गति लिन नसकेको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा डाक्टर भट्टराईले पुनर्निर्माण प्राधिकरणलाई समानान्तर सरकारकै रूपमा गठन गरिनुपर्ने भए पनि कर्मचारीलाई जिम्मा दिएका कारण पुनर्निर्माणले गति लिन नसकेको बताउनु भएको हो। सबै राजनीतिक दल र सरकारवाला मिलेर पुनर्निर्माणलाई तीव्रता दिनुपर्ने उहाँको भनाइ छ। डाक्टर भट्टराईले पुनर्निर्माणको कामलाई सरकारले तीव्रता दिन नसके दाताले दिएको रकम समेत खर्च हुनेमा शङ्का गर्ने ठाउँ रहने बताउनुभयो। वैशाख 12 को विनाशकारी भूकम्पमा जीवितै उद्धार गरिएका सोनिस अवाललाई नेपाली सेनाले शैक्षिक वृत्ति उपलब्ध गराउने भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीले सोनिसलाई शैक्षिक वृत्ति उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले अवाललाई शैक्षिक वृत्ति प्रदान गर्न पाउँदा नेपाली सेनाले गौरव महसुस गरेको बताउनुभयो। सेनाको घोषणा अनुसार कक्षा 5 सम्मको शिक्षा अभिभावकले व्यवस्था गरेको विद्यालयमा हुने भए पनि आवश्यक रकम, पाठ्यपुस्तक तथा निर्वाह खर्च नेपाली सेनाले उपलब्ध गराउनेछ। कक्षा 6 देखि स्नातक तहसम्मको शिक्षा सोनिसले भक्तपुर सल्लाघारी स्थित सैनिक आवासीय महाविद्यालयबाट निशुल्क पाउनेछन्। गत वैशाख 12 को भूकम्पको समयमा घरको भग्नावशेषमा परेका भक्तपुर मूलढोका निवासी श्याम अवालका सुपुत्र सोनिस अवाललाई नेपाली सेनाले 22 घण्टापछि जीवितै उद्धार गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। भूकम्प गएको एक वर्षको अवसरमा आयोग परिसरमा भूकम्प 2072 र मानव अधिकार विषयक पुस्तक सार्वजनिक गर्दै उहाँले प्रभावितका लागि सोचे अनुरूप काम नभएको बताउनु भएको हो। भूकम्पका बेला राहत लिन पुरुष अघि सरेका कारण महिला, गर्भवती, अपाङ्ग, ज्येष्ठ नागरिक पछि परेको भन्दै राहत पुनर्निर्माण र पुनर्स्थापनामा जवाफदेहिता र पारदर्शी ढंगले काम गर्न आग्रह गर्नुभयो। सार्वजनिक पुस्तकमा भूकम्प प्रभावित क्षेत्रमा भूकम्प र राहत वितरणका अवस्थामा मानव अधिकारको अनुगमन र सो क्रमका घटनालाई विश्लेषण गरिएको छ।
वरिष्ठ पत्रकार तथा साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई थप 10 दिन थुनामा राख्न अख्तियारलाई विशेष अदालतले अनुमति दिएको छ। दीक्षितमाथि अनुसन्धानका लागि अख्तियारलाई विशेष अदालतले थप समय दिएको हो। सार्वजनिक पदको दुरुपयोग गरी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार दीक्षितलाई हिरासतमा लिएको थियो। अध्यक्ष दीक्षितले संस्थाको आर्थिक हिनामिना गरेको, संस्थाको पैतृक सम्पत्ति बेचबिखन गरी दुरुपयोग गरेको, स्वर्गीय मदन शमशेर राणा र निजकी श्रीमती जगदम्बा राणाको नाममा रहेको चल अचल सम्पत्ति गैरकानूनी रूपमा आफ्नो नाममा नामसारी गरेको अख्तियारको आरोप छ। दीक्षितले बुझाएको सम्पत्ति विवरणमा समेत कैफियत देखिएकाले यसबारे स्पष्ट पार्न पटक पटक आग्रह गर्दा पनि अटेर गरी कानूनलाई चुनौती दिएकाले अनुसन्धानका लागि हिरासतमा लिएको अख्तियारको भनाइ छ। दीक्षितलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को 1 को ग को कानुनी प्रावधान अनुसार पक्राउ गरिएको हो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि राष्ट्र बैंकबाट आगामी आर्थिक वर्षको बजेटबारे सरोकारवाला निकायसँग छलफल सुरु, समावेश गर्नुपर्ने विषयबारे मन्थन। र भूकम्पले क्षति पुगेपछि काठमाडौँ स्थित दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ठप्प, पुनर्निर्माण पूरा हुन अझै 8 महिना लाग्ने राखेको भनाई। विश्रामपछि समाचारमा स्वागत छ। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
Nepal राष्ट्र बैंकले आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने विषयका बारेमा सरकारवाला निकायसँग छलफल सुरु गरेको छ। काठमाडौँमा हिजो केन्द्रीय बैंकले गरेको कार्यक्रममा निजी क्षेत्रका विभिन्न संघ संस्था तथा बैंक तथा वित्तीय संस्थाका अधिकारीहरूको सहभागिता थियो। कार्यक्रममा निजी क्षेत्रका संस्थाका प्रतिनिधिहरूले विभिन्न ऐन नियममा रहेका केही प्रावधानले समस्या आएको भन्दै समाधान गर्नुपर्ने सुझाव दिएका थिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुराकाले भूकम्पका कारण समस्यामा रहेका उद्योगलाई विशेष सुविधा प्रदान गर्ने गरी बजेट आउनुपर्ने बताउनु भएको थियो। जवाफमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले हरेक आर्थिक वर्षको बजेट आउनु पूर्व सरकारवाला निकायसँग राष्ट्र बैंकले छलफल गर्नुपर्ने कानुनी प्रावधान रहेको भन्दै सबैका सुझाव सरकारलाई दिने बताउनु भएको थियो। भूकम्पका कारण भत्किएको धरहराको प्रतिमूर्ति निर्माणका लागि नवलपरासीको प्रगति नगरमा आयोजना गरिएको जनज्योति सांस्कृतिक मेलामा धरहराको प्रतिमूर्तिको शिलान्यास गरिएको छ। मेलाको सातौं दिन आइतबार भूकम्प गएको एक वर्ष पूरा भएको दिन पारेर धरहराको प्रतिमूर्ति निर्माणका लागि शिलान्यास गरिएको हो। एक रिपोर्ट।
विभिन्न सांस्कृतिक कार्यक्रमसहित नवलपरासीमा जारी रहेको मेलामा पूर्व मन्त्री महेश आचार्यले धरहराको प्रतिमूर्तिको शिलान्यास गर्नुभएको छ। वैदिक धर्म सनातन समाजले आयोजना गरेको सांस्कृतिक मेलामा धरहराको प्रतिमूर्तिको शिलान्यासपछि नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका महेश आचार्यले भूकम्पले देश तहस नहस भएको भन्दै सत्तापक्ष र प्रतिपक्ष नभनी पुनर्निर्माणमा लाग्नुपर्ने बताउनुभयो।
खर्च गर्न सक्ने सरकारी संयन्त्रको क्षमतामा नाटकीय ह्रास भइराखेको अवस्था छ। यो अवस्थाको अन्त्य गर्नुपर्ने परिस्थिति छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, सरकारका मन्त्री साथीहरूलाई म आग्रह गर्न चाहन्छु, युद्ध स्तरमा पुनर्निर्माणको काम हामीले गर्नुपर्छ। हामीले उतिखेर के भनेका थियौँ भने वैशाख 12 को भुइँचालो पछाडि जब हामीले आकलन गर्यौं कि क्षति कति भएको छ भन्ने कुराको आकलन गर्दै जाँदा अघि मैले भनेको जस्तो झन्डै 10 लाख घरहरू आंशिक रूपमा पूर्ण रूपमा घरहरू, स्कुलहरू, अस्पतालहरू चाहिँ भत्किएको अवस्था चाहिँ थियो।
20 फिट अग्लो धरहराको प्रतिमूर्ति निर्माण गरी जनज्योति उच्च माविलाई हस्तान्तरण गर्ने गरी निर्माण थालिएको हो। भूकम्पबाट भएको क्षति र मृत आत्माको शान्तिको कामनाका साथै हिन्दू धर्मको कला संस्कृतिको जगेर्नाका लागि मेला आयोजना गरिएको आयोजकले जनाएको छ।
हामीले यस जनज्योति उच्च माध्यमिक विद्यालयलाई हामीले यस माध्यमिकलाई हामीले चाहिँ नि स्वर्ण जयन्तीको उपलक्ष्यमा चाहिँ ढालेर यसलाई धरहरा र संस्कृति धरहरा दिने बनाइदिने र संस्कृति जोगाउन हामीले यो चाहिँ नि सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। र यो 2072 साल वैशाख 12 गते गएको महाभूकम्पकारी को यो यस्तो विनाशकारी गएको भूकम्पको कारणले हामीले यसलाई एकदमै दुःखपूर्ण को रूपमा सम्झिएको हुनाले हामीले यसलाई यस्तो घटनाहरू यस्तो नहोस् भन्ने हिसाबले हामीले यो चाहिँ कार्यक्रमहरू आँटेको हो र यसलाई चाहिँ यो सम्झनाको उसमा चाहिँ हामीले सांस्कृतिक कार्यक्रम राखिएको हो। यसलाई
कला सङ्गीत मार्फत धार्मिक प्रचार प्रसार र धार्मिक सचेतना जगाउने उद्देश्यले गरिएको मेलाको सातौं दिन सगरमाथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत गरिएको थियो। सातौं दिन मेलामा गायक प्रजापति पराजुली, हास्य कलाकार जितु नेपाल, दीपकराज गिरी, दिपाश्री निरौला लगायतका कलाकारको प्रस्तुति रहेको थियो। आइतबार शिलान्यास गरिएको धरहरा एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। बुधबारसम्म चल्ने मेलामा 150वटा स्टल रहेका छन्। मेलाको आइतबार मात्रै 10,000 बढी दर्शकले अवलोकन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
अब खेल समाचार। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पले खेलकुदलाई पनि अछुतो राख्न सकेन। राष्ट्रिय खेलकुद परिषदको प्रतिवेदन अनुसार भूकम्पले करिब 1 अर्ब 80 करोड हाराहारीमा खेलकुदका भौतिक संरचनामा क्षति पुर्याएको छ। क्षति पुर्याएका भौतिक संरचना पुनर्निर्माण गर्न राखेपले के गर्दैछ त? सरोज तामाङको रिपोर्ट।
गत वर्ष वैशाख 12 गते गएको विनाशकारी भूकम्पले खेलकुद क्षेत्रलाई पनि नराम्रोसँग असर पुर्यायो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला सहित देशका विभिन्न भागमा रहेका खेलकुद संरचनाहरू ध्वस्त बने। भूकम्प गएको वैशाख 12 गते एक वर्ष पुगेको छ। एक वर्ष बितिसक्दा पनि भौतिक संरचना पुनर्निर्माण नहुँदा नेपाली खेलकुद क्षेत्रले निकै कष्ट खेप्नु परेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले भौतिक संरचना पुनर्निर्माण गर्दा होचुवाको भरमा नभई व्यवस्थित तरिकाले गर्न लागि परिरहेको बताएको छ।
तर अब यो 3-4 महिना यता चाहिँ अत्यन्तै द्रुत गतिमा यसको डिटेल प्रोजेक्ट रिपोर्ट, अब हामी पूर्वाधारहरू हचुवाको भरमा होइन, यसो अलिकति पैसा आयो यस्तो गऱ्यो, अर्को त पैसा आयो अर्को त गऱ्यो, अनि फेरि भत्कायो, अनि फेरि चाहिँ ल है यो बिग्रियो भन्नु, अब त्यो पस्ताउने पक्षमा हामी छैनौँ। अब हामी अत्यन्तै व्यवस्थित प्लान बनाएर डिटेल प्रोजेक्ट बनाएर मात्रै हामी चाहिँ काम अगाडि बढाउने हाम्रो सङ्कल्प गरेका छौँ। त्यसै अनुसार यो भूकम्पबाट पुनर्निर्माण हुने चिज पनि र अरू नयाँ निर्माण पनि हामीले डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्दैछौँ र यो परिसरमा त्यो दशरथ रङ्गशालाको जुन चाहिँ स्टेडियम छ अनि रङ्गशालाको जुन खेल मैदान छ अथवा यो जुन परिसर छ, यसको काम निरन्तर चलिराखेको छ।
त्यसो त नेपालले खेलकुद क्षेत्रको भौतिक संरचना निर्माण गर्दा निकै जोड दिनुपर्ने हुन्छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साक नेपालले आयोजना गर्ने भएकाले पनि गुरु योजनाका साथ भौतिक संरचना निर्माणमा लाग्नुपर्छ। तर दक्ष जनशक्तिको कमी, पर्याप्त बजेट निकासा नहुनु नेपालका लागि मुख्य चुनौती हो। यता राखेपा सदस्य सचिव केशव कुमार विष्टले आउने आर्थिक वर्षमा भौतिक संरचना पुनर्निर्माणको टेन्डर आह्वानमा जाने बताएका छन्।
यो बनाउनलाई पनि हामीसँग भएको जनशक्तिले सक्दैन, त्यसको लागि विज्ञ चाहियो। त्यो विज्ञ भनेको कन्सल्टेन्सीसँग हुन्छ अनि कन्सल्टेन्सी हामीले हायर गर्नको निम्ति हामीले टेन्डर गर्नुपर्छ। मैले सर्टै कुनै कन्सल्टेन्सी बोलाएर काम दिन सक्दिनँ, त्यसलाई गर्नको निम्ति कन्सल्टेन्सी ल्याउनु पऱ्यो, बोलाउनलाई निम्ति टिआर बनाउनु पऱ्यो, अनि त्यो टिआर बनाइसकेपछि बल्ल त्यसको चाहिँ के भने त्यो डिपिआर बनाउनुको निम्ति टेन्डर गर्नु पऱ्यो। अनि त्यो टेन्डर गरिसकेपछि जसले डिपिआर प्राप्त गर्छ उसले बनाएर त्यो 2 महिना 3 महिनाको समयमा उसले बनाएर अनि रिपोर्ट पेस गर्नु पऱ्यो। त्यो वास्तवमा के हो भने यो अब ठुलो प्रोजेक्ट हो त, ठुलो प्रोजेक्ट भएको र अब हामीले चाहिँ के अरे अत्यन्तै यसलाई चाहिँ वैज्ञानिक ढङ्गले काम सम्पन्न गर्ने, व्यवस्थित ढङ्गले गर्ने भएको हुनाले अलिक समय लिने भएको हो। तर काम रोकिएको छैन, काम चाहिँ पेपर वर्कको काम, यसको जुन प्रक्रियाको काम चाहिँ अगाडि बढाएको छ। र यो साल चाहिँ अनि यो आर्थिक वर्षमा चाहिँ हामीले पेपर वर्कको काम सक्छौँ, आउने आर्थिक वर्षदेखि टेन्डरको प्रक्रियामा जान्छ।
हुन त राष्ट्रिय खेलकुद परिषदले सार्वजनिक गरेको प्रतिवेदन अनुसार भूकम्पले करिब 1 अरब 79 करोड बराबरको खेलकुदका भौतिक संरचनामा क्षति पुगेको तथ्याङ्क छ।
खेलकुदको राजधानी मानिने दशरथ रङ्गशालाको साधारण प्याराफिट र भिआइपी प्याराफिटमा क्षति पुग्नका साथसाथै अन्य भागमा पनि क्षति पुगेकाले अहिलेसम्म सञ्चालनमा आएको छैन। रङ्गशालामा क्षति पुगेपछि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुद गतिविधिहरू ठप्प रहेको छ। राखेपा भने अबको 7-8 महिनामा रङ्गशाला पहिलेकै जस्तो हुने दाबी गर्छ।
हामी यो रङ्गशालालाई 7-8 महिनाभित्रमा हामीले फुटबलको लिग गराउनु पर्ने हाम्रो यहाँ ठुलो चाहिँ आवश्यकता छ र त्यो गराउनुको निम्ति हामी युद्धस्तर गतिमा लाग्छौँ। जसरी क्रिकेट मैदानलाई हामीले एक महिनाभित्र इच्छा शक्ति राखेर हामी तयार गऱ्यौँ, त्यस्तै इच्छा शक्ति अहिले म 7-8 महिनाभित्रमा यो रङ्गशाला तयार गर्नुपर्छ भन्ने चाहिँ मैले अठोट लिएको छु। यो रङ्गशाला हामी तयार गर्छौँ। अब अरू माथि काम त हाम्रो एजुकेटिभ बिल्डिङ भयो, अब स्पोर्ट्स हस्पिटल भए होइन, अब ती काम त 2-4 वर्ष लाग्न सक्छ।
त्यसो त भूकम्पले त्रिपुरेश्वरमा नै रहेको राखेपको भवन लगायत पौडी पोखरी भग्नावशेषमा परिणत भएको थियो भने कबडहल र सेमी कबडहलमा क्षति पुगेको थियो। भूकम्पले क्षति पुर्याएको भौतिक संरचना पुनर्निर्माण गर्नका लागि राखेपलाई ठुलै चुनौतीको चाङ रहेको छ। त्यसैले खेलकुदका भौतिक संरचना पुनर्निर्माण गरी खेलकुदको विकासमा सम्बन्धित निकाय लाग्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको हिजो एक वर्ष पुरा दिवंगत भएकाहरूको सम्झना गरियो। भूकम्प गएको वर्ष दिन बित्दा पनि पुनर्निर्माणको काममा प्रगति देखिएन, अझै पनि सरकारी राहत पाउन नसकेको पीडितहरूको गुनासो। भूकम्प पीडितका लागि नयाँ बन्ने घरको जग हालेर राष्ट्रपति र प्रधानमन्त्रीबाट पुनर्निर्माण अभियान सुरु। पुनर्निर्माण अघि नबढ्नुमा अघिल्लो सरकार दोषी रहेको प्रधानमन्त्रीको प्रतिक्रिया। अहिलेको सरकारको लाचारीका कारण प्रभावितले राहत नपाएको नेता भट्टराईको भनाई। र साझा यातायातका अध्यक्ष दीक्षितलाई थप 10 दिन थुनामा राख्न अख्तियारलाई विशेष अदालतको अनुमति। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।